नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, नेपाली अर्थतन्त्र यति बेला डामाडोल भएको अवस्था छ। विकास निर्माणका कामहरू यतिकै लथालिङ्ग भएको अवस्था पनि छ र अहिले मुलुक सङ्घीयतामा अगाडि बढिरहँदा, सङ्घीयतातर्फ कार्यान्वयन हुँदा जुन एउटा सरकारी खर्च छ, यो खर्च पनि चुलिँदै गएको छ विभिन्न स्रोत साधनमा लगानी यति बेला गरिरहँदाखेरि। र जनताका समस्या जिउका तिउ छन्, जनताहरू समस्याहरूसँग जुधि नै रहेका छन्। आजको माउन्टेन संवादमा चाहिँ हामी थुलुङ दुधकोशी खोला गाउँपालिका सोलुखुम्बुतर्फ जोडिनेछौँ। त्यहाँका स्थानीयवासीका समस्याहरू के के छन्, 20 वर्षपछि भएको स्थानीय तहको यो निर्वाचनपछि त्यहाँ विभिन्न जनप्रतिनिधिहरू पनि आए, उनीहरूले त्यहाँको काम कारबाही कसरी अघि बढाइरहेका छन् र सोलुखुम्बु एउटा पर्यटकीय स्थलका रूपमा पनि चिनिन्छ र यसलाई अझ बढी डेभलप गर्नका लागि त्यहाँ चाहिँ के कसरी काम कारबाही भइरहेका छन्, यिनै विषयवस्तुमा रहेर आजको माउन्टेन संवादमा हामी कुराकानी गर्नेछौँ। र आजको माउन्टेन संवादमा हामीसँग कुराकानी गर्नका लागि थुलुङ दुधकोशी खोला गाउँपालिका सोलुखुम्बुका अध्यक्ष असिम राईज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब जुन स्थानीय निर्वाचनपछि चाहिँ भनौँ न त्यहाँका मानिसहरूले एउटा नयाँ जनप्रतिनिधिहरू पाएका छन्, त्योभन्दा पहिला धेरै समस्याहरू भोगेका छन् त्यहाँका मानिसहरूले। यहाँ आइसकेपछि चाहिँ, यहाँ जब जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ त्यहाँका गाउँवासीले चाहिँ के के पाए त?
विशेष गरी केन्द्रीकृत शासन प्रणालीबाट दूर दराजका मान्छेहरूलाई सिंहदरबार टाढो हुँदै गर्दाखेरि प्रत्येक जनताहरूले हात दिँदाखेरि सरकार भेटियोस् भन्ने अवधारणा अन्तर्गत सङ्घीयताको कार्यान्वयनमा अहिले हामी छौँ। अहिले हामीलाई लाग्न सक्छ हिजोको केन्द्रीकृत शासनले बानी अभ्यस्त पारेको हामीलाई सुरुमा केही असजिलो, अप्ठ्यारो अथवा केही नमिलेको जस्तो देखिए तापनि ऐतिहासिक स्थानीय तहको निर्वाचन भइसके पश्चात जुन सेवा र सुविधाहरू, स्रोतहरू जनताले स्थानीय स्तरमा पाउने चाहिँ क्रम जारी भएको छ, त्यसले जनतालाई राहत भएकै छ। तर नीतिको अभावको कारणले गर्दा जुन पोलिसी बन्नु पर्थ्यो, कानुनहरू बन्नु पर्थ्यो, त्यो नबनेको हुँदा केही बिचमा अप्ठ्यारो छन् हामीलाई काम गर्नको लागि। तर हामी जनताका प्रतिनिधिहरू जनताको सेवाको लागि हामी दिनरात खटि नै राखेका छौँ। त्यसले गर्दा जनतालाई वास्तवमा सङ्घीयता को महसुस बल्ल भइराखेको छ। अलिकति समय लाग्छ यसलाई युज टु हुनको लागि।
जस्तो सङ्घीयता पहिलो पटक हामीले लागू गर्दैछौँ र यसमा जस्तो यहाँले भन्नुभयो काम गर्नका लागि अलिकता केही चुनौतीहरू पनि छन्, अप्ठ्यारो पनि छन्। केही दिन अगाडिका समाचारहरूमा पनि धेरै अरू ठाउँबाट पनि जस्तो जनप्रतिनिधिले नै चाहिँ जस्तो काम गर्नका लागि भवन छैन, कर्मचारीहरूको अपुग छ, यो सङ्ख्या नै अपुग छ भनेका जस्ता धेरै गुनासाहरू पनि आइरहेका छन् होइन। जस्तो सिंहदरबारको एउटा जुन अधिकारका कुराहरू थिए त्यो त स्थानीय तहलाई दियौँ, तर अब काम गर्नका लागि चाहिँ यहाँहरूलाई चुनौतीहरू चाहिँ खासमा के देखिएका हुन् त?
धेरै चुनौतीहरूको बिचमा हामी छौँ। सबैभन्दा पहिले चाहिँ भौतिक संरचनाकै अभाव छ हामीसँग। अहिले हामी आफै पनि भौतिक संरचनाको शून्यताको बिचमा छौँ। विषयगत कार्यालयका चाहिँ कर्मचारीलाई राख्ने ठाउँ छैन, निर्वाचित प्रतिनिधिहरू पनि एकै ठाउँ बसिराखेको अवस्था छौँ। तर यसलाई हामीले धेरै ठुलो चाहिँ चुनौती अथवा समस्याको रूपमा लिएका छैनौँ। हामी जनताको सेवा गर्न आएका व्यक्ति भएको हिसाबले हामीले यसलाई चाहिँ सँगै बसेर भए पनि, रात दिन काम गरेर भए पनि यो चुनौती पार गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभ्यासमा छौँ। सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ नीतिगत नै बनेको छ। ऐन कानुनहरू, स्थानीय तह स्वायत्त चाहिँ सरकार हो, स्थानीय सरकार हो। सङ्घ सरकारले शुद्ध डिजर्भ गर्न नसक्ने अधिकार बोकेर हामी बसेका छौँ। तर साझा अधिकार क्षेत्र छ हाम्रो, स्थानीय तहको आफ्नै अधिकार क्षेत्र छ, प्रदेशको आफ्नै छ र सङ्घको आफ्नै छ र साझा पनि छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको साझा अधिकार क्षेत्रहरू पनि भएका हुनाले विशेष गरी सुरुमा स्थानीय तहको चुनाव भयो, त्यसपछि ऐतिहासिक प्रतिनिधि सभा र प्रदेश सभाको भयो र अहिले बल्ल प्रतिनिधि सभाको आफ्नो कानुनहरू तय गर्ने काम भएको छ। अब यो सकिएपछि हामीलाई कार्यान्वयन गर्न अलिक सहज हुन्छ। अर्को कर्मचारीको कुरा अघि तपाईँले भन्नुभयो, एकदमै सही कुरा चाहिँ तपाईँले भन्नुभयो। विशेष गरी मेरो गाउँपालिकामा त थुलुङ दुधकोशी खोला होइन, थुलुङ दुधकोशी गाउँपालिकामा चाहिँ प्रशासकीय अधिकृत पनि हामी निमित्त चलाइराखेका छौँ होइन। त्यो हिसाबले जटिलता छ, हामीसँग प्राविधिकहरू पर्याप्तता छैन होइन। त्यो हिसाबले केही काम गर्न असहज छ, तर अब हामी अहिले ट्रेन्ड पक्रिसकेका छौँ। हामी अहिले एउटा लाइनमा आइसकेका छौँ र कार्य सम्पादनको हिसाब गर्ने हो भने पनि सुरुका 2-3 महिना अलिकति केही कन्फ्युजनहरू भए, तर अब हामी अभ्यस्त भइसकेका छौँ। यो गति हामी बढ्दैछौँ। हामी जनताको लागि हो, जनताको शासक होइन, जनताको सेवकको रूपमा हामी आफूलाई स्थापित गरेर समग्र हामीले त बोलेका छौँ निर्वाचनको क्रममा जनतासँग हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ, हामी शासक होइन सेवक बन्नेछौँ भनेर हामीले भनेका छौँ। त्यो मात्र होइन, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका हामीले एउटा नमुना गाउँपालिका बनाउने भनेर हामी उद्घोष पनि गरेका छौँ। त्यही आधारमा हामी दिनरात खटिराखेका छौँ।
हजुर, पक्कै पनि अब यहाँहरूले जति बेला जनताको एउटा अमूल्य भोटहरू माग्नु भएको थियो त्यति बेला गरेका बाचा प्रतिबद्धताहरू धेरै छन्, जुन अबको दिनहरूमा यहाँहरूले काम गरेर एउटा नमुना जुन त्यो प्रस्तुत आफूले गर्नुपर्ने नै छ। र यसमा पनि जस्तो अब समय त धेरै भइसकेको छ भन्नाले एउटा काम स्टार्टिङ गर्ने फेस यहाँले एउटा टाइम त पाइसक्नु भएको छ। यसमा चाहिँ यहाँले एउटा त्यो गाउँपालिकाको अध्यक्ष भएर जब आउनुभयो, यसमा चाहिँ अहिलेसम्म देखिने खालका कामहरू चाहिँ के के गर्नुभयो त?
हामीले जम्मा प्लान चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर तीनटा कार्यक्रमहरू हामीले बनाएका छौँ।
हजुर
विशेष गरी हामी त्यहाँ एउटा एकीकृत बस्ती चाहिँ सुरु गर्ने भनेर अहिले हामी त्यो बस्तीको डिपिआर बनाउने चरणमा छौँ।
हजुर।
हामी सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियर र जियोलोजिस्टहरू चाहिँ को एउटा टिम बनाएर डिटेल्स प्रोजेक्ट रिपोर्ट नै बनाउँदैछौँ त्यहाँ हामी होइन। त्यो हाम्रो दीर्घकालीन कार्यक्रम भयो। अब हामी अल्पकालीन कार्यक्रम भनेको हामीसँग भएका अधिकारहरू दिनुपर्ने जनतालाई सेवाहरू सबैभन्दा चुस्त दुरुस्त र जनतालाई चाहिँ कुनै विलम्ब नगरिकन सेवा दिनुपर्छ भन्ने हिसाबले मैले हाम्रा मातहतका सम्पूर्ण कर्मचारीहरू र प्रतिनिधिहरूलाई मैले निर्देशन गरिसकेका छु, जनताले दुःख नपाउन्। एक घन्टामा हुनुपर्ने काम कम्तीमा 45 मिनटमा गर्नको लागि तपाईँ तत्पर रहेर काम गर्नुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। र अर्को कुरा, मध्यकालीन कार्यक्रमहरू हामीले थुप्रै कार्यक्रमहरू बनाएका छौँ। विशेष गरी हामीले महत्त्वपूर्ण दुई तीनवटा कार्यक्रमहरू गरेका छौँ। नम्बर 1, विशेष गरी दूरदराजको चाहिँ जनताहरू एउटा स्वास्थ्य भनेको मान्छेको नैसर्गिक अधिकार हो। मान्छे जन्मिसकेपछि रोग लागेको बेला उपचार गर्न पाउनुपर्छ भन्ने मान्छेको नैसर्गिक अधिकार हो। तर चाहिँ यातायातको चाहिँ अभावको कारणले गर्दा, अरू अरू थुप्रै कारणले गर्दा त्यहाँका जनताहरू एक्ज्याक्टली त्यो कारणले गर्दा जनताहरू सेवाको पहुँचमा छैनन्।
अभाव छ, भौगोलिक विकटता यतिकै छँदै नै छ।
त्यति मात्र होइन, हामीले भन्छौँ 35 इसेन्सियल ड्रग्स जुन चाहिँ नेपाल सरकारले फ्री अफ कस्ट चाहिँ दिनुपर्छ जनतालाई भन्ने, त्यो शुद्धको अभाइलेबल छैन चाहिँ त्यहाँका चाहिँ स्वास्थ्य चाहिँ सेवाहरूमा, संस्थाहरूमा। त्यस्तो बिचबाट हामीले विशेष गरी त्यहाँका आमा चाहिँ दिदीबहिनीहरूको स्वास्थ्यसँग सरोकार राखेर हामी संवेदनशील भएर कम्तीमा हस्पिटलमा चाहिँ प्रसुति गराउँदामाखेरि 5000, नेपाल सरकारले 1500 रुपिस दिन्छ, त्यसमा हामीले 500 रुपियाँ 5000 रुपियाँ दिने भनेर भनेका छौँ।
दिदीबहिनीहरू
तालिम प्राप्त चाहिँ स्वास्थ्य कर्मीहरू भएको चाहिँ ठाउँमा होइन चाहिँ प्रसुति गराउँदा हामीले 3500 रुपियाँ हामी दिने भनेर चाहिँ एउटा प्रोत्साहन स्वरूप बाटो खर्च भन्नुहोस् अथवा जानुपर्छ है कम्तीमा आमा र बच्चाको स्वास्थ्यको लागि घरमा भन्दा स्वास्थ्य संस्थामा जाँदा सुरक्षित हुन्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम सायदै यो नेपालभरिकै यो पहिलो कार्यक्रम होला भन्ने लाग्छ।
जरुरी छ, अलिकति सुरक्षित पनि हुन्छ भन्ने एउटा त्यो मेसेज पनि दिनु।
त्यस्तै शिक्षा पनि सबैभन्दा विकराल अवस्था अहिले छ। नेपाल सरकारको टोटल बजेटको जिडिपीको आज पनि 9%, हिजो त 13% थियो, आज 9% चाहिँ लगानी शिक्षा क्षेत्रमा छ। बच्चा जन्मिएपछि चाहिँ गुणस्तरीय शिक्षा हासिल गर्ने उसको अधिकार हो, तथापि पनि हाम्रो सामुदायिक विद्यालयको त्यो स्तर हेर्दामाखेरि त्यो हामीले देखेका छैनौँ। त्यो हिसाबले हामीले कम्तीमा गाउँपालिकाको सामुदायिक विद्यालयहरूको चाहिँ गुणस्तरीयतामा हामी चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हिसाबले हामीले गाउँपालिकाभरि नै एउटा चाहिँ नमुना विद्यालय हामीले सञ्चालन गरेका छौँ।
वृद्धि गर्नका लागि
त्यो नमुना विद्यालय त्यो हार्डवेयरमा मात्र होइन, भवन मात्र चिटिक्क परेको बनाएर हुँदैन, सफ्टवेयर, त्यहाँ पढाउने तरिका, त्यहाँ गर्ने गतिविधिहरू होइन, एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि पाउनुपर्ने सम्पूर्ण सुविधायुक्त एउटा चाहिँ विद्यालय हामीले छानेका छौँ र त्यसलाई गुणस्तरीय चाहिँ शिक्षा प्राप्त गर्ने एउटा स्थलको रूपमा विकास गर्नको लागि सरकारी, गैर सरकारी, सरकारी सम्पूर्ण चाहिँ एनजिओ आइएनजिओहरूलाई पनि हामीले कोअर्डिनेसन गरेर हामीले परिणाम आउने गरी कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यो हामीले सफल बनाइसकेपछि हाम्रो गाउँपालिकाभरिका लगभग 52वटा चाहिँ विद्यालयहरूमा हामी त्यो लन्च गर्छौँ। नम्बर 2,
पक्कै पनि अब यहाँले भने जस्तो स्वास्थ्यको जुन कुरा छन् यसमा अझै पनि मानिसलाई आफ्नै स्वास्थ्यकै सरसफाइ सम्बन्धी ज्ञान पनि छैन। अरू स्वास्थ्य सम्बन्धी लाग्ने रोगहरूका त झन् एउटा डरलाग्दो नै अवस्था छ। बाँकी रह्यो अर्को शिक्षाको कुरा, जुन अब पहिला पहिला त जुन एउटा इक्जाम आइसक्दा, एसएलसी आइसक्दाखेरि पनि त्यो बुक चाहिँ त्यहाँनिर नपुगेको अवस्था पनि थियो। यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ के सुधार भएको छ त?
तपाईँले पर्सनल हाइजिनको कुरा गर्दा अर्को कुरा पनि मैले सम्झेँ। हामीले एउटा भिन्न अर्को कार्यक्रम स्कुल नर्स भनेर पनि लन्च गरेका छौँ। स्कुल नर्स कार्यक्रम हामीले 3वटा हाम्रो गाउँपालिका अन्तर्गतको माध्यमिक विद्यालयहरूलाई छानेर त्यहाँ चाहिँ एउटा उनै बनाएको सिलेबस नै बनाएर हामीले पर्सनल हाइजिनको बारेमा, न्युट्रिसनको बारेमा होइन, अनि त्यसपछि विशेष गरी किशोरी युवाहरूको चाहिँ प्रजनन स्वास्थ्यको बारेमा, त्यसपछि बच्चाको चाहिँ फर्स्ट एडको बारेमा, बच्चाहरू खेल्दा खेल्दै कोही घाइते हुन्छ भने उसको चाहिँ त्यही फर्स्ट एड सम्बन्धी, अब एउटा बच्चा चाहिँ पढ्छ तर उसले देख्दैन, चाहिँ व्हाइट बोर्डमा टिचरले लेखेको कुरा देख्दैन होइन, नदेख्दै गर्दाखेरि टिचरले चाहिँ यो भन त भनेर भन्दा उसले भन्दैन, टिचरले पनिसमेन्ट गर्छ। तर कारण के हो त भन्दा उसले आँखा कमजोर हुन्छ, एउटा बच्चा चाहिँ कान सुन्दैन होइन, विभिन्न कारणले गर्दा। त्यो जम्मै टेस्ट गर्नको लागि एउटा स्कुल नर्स भन्ने कार्यक्रम पनि हामीले लन्च गरिसकेका छौँ हाम्रो गाउँपालिकामा। यो पनि 753वटा स्थानीय तहमै एउटा भिन्न कार्यक्रम हो, अलग कार्यक्रम हो भन्ने लाग्छ, नमुना कार्यक्रम हो भन्ने लाग्छ मलाई।
नमुना नै हुन सक्छ। हजुर,
यो कार्यक्रम पनि हामीले लन्च गरेका छौँ। र अघि तपाईँले भन्नुभयो जुन किताबहरूको चाहिँ अभाइलेबिलिटी होइन छ, तर हामीले के गरेका छौँ भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, कृषि सम्पूर्ण गाउँपालिकाको मातहतबाट अब सञ्चालन हुने भएको हुनाले हामीले के भनेका छौँ भन्दाखेरि हामीले दिनुपर्ने न्यूनतम सुविधाहरू होइन, अधिकतम सुविधा त हामीले दिन सक्दैनौँ, न्यूनतम सुविधाहरूबाट विद्यालयहरू चाहिँ वञ्चित हुनु हुँदैन।
एकदम दयनीय अवस्था नै।
त्यसमा हामीले चाहिँ एकदमै वाचडगको रूपमा भूमिका खेलिराखेका छौँ।
हजुर, अब यो जुन विकास निर्माणका कामका लागि चाहिँ जुन अब यो स्रोत व्यवस्थापनका कुराहरू पनि छन्, यसलाई चाहिँ यहाँहरूले कसरी मिलाइरहनु भएको छ?
सोलुखुम्बु जिल्ला अघि सुरुमा हजुरले भन्नुभयो एउटा टुरिस्टिक एरिया पनि हो होइन, तर मेरो चाहिँ अलिक तल्लो क्षेत्र पर्छ।
टुरिज्म पक्कै पनि।
त्यहाँ चाहिँ सोलुखुम्बु पनि दुईवटा, खुम्बु र सोलु भन्ने छ होइन, मेरो चाहिँ तल दुधकोशी र सोलु खोला चाहिँ क्षेत्रमा पर्छ।
हजुर।
त्यो हिसाबले स्रोतको हिसाबले हाम्रो हाइड्रो पावरहरू धेरै छन् त्यहाँ। विशेष गरी Solu Dudhkoshi hydro electric project 86 megawatt अहिले चाहिँ सम्पूर्ण चाहिँ सरकारी चाहिँ प्रोसेसहरू पुरा गरेर निर्माण चरणमा प्रवेश गरिसकेका छ, राज्यसँग पिपिए पनि भइसकेका छ। त्यस्तै अरू थुप्रै प्रोजेक्टहरू पनि दुधकोशी 230 मेगावाटको अर्को प्रोजेक्ट सञ्चालनमा आइराखेका छ, लगायतका अरू हाइड्रो पावर्सहरू त्यहाँ छन्। उनीहरूलाई हामीले मोनिटरिङ गर्ने, सल्लाह दिने, सुझाव दिने, सहयोग गर्ने काम पनि हामीले गरेका छौँ।
हजुर।
किनभने राष्ट्रको दीर्घकालीन चाहिँ एउटा हितसँग जोडिएको कार्यक्रमहरू भएका हुनाले हामीले ब्यालेन्सली हामीले चाहिँ काम गरिराखेका छौँ। हाम्रो चाहिँ विशेष गरी इन्कमका चाहिँ स्रोतहरू हाइड्रो पावर नै हुन्, त्यो मेरो हाम्रो क्षेत्रमा चाहिँ। अब त्यहाँ चाहिँ बालुवा, पूर्वाञ्चलकै राम्रो बालुवा चाहिँ दुधकोशीमा हामी पाउँछौँ त्यता होइन। अब चाहिँ ढुङ्गा, गिटी यस्तै यस्तै चाहिँ स्रोतहरू हामीसँग छ, वन पैदावार होइन। त्यो भएको हुनाले यसको अधिकतम परिचालन गरेर स्थानीय तहलाई चाहिँ एउटा डिपेन्डेन्ट जस्तो होइन, सङ्घीय सरकारको चाहिँ अनुदानमा मात्र चल्ने होइन कि हामी आफ्नै पनि स्रोतका चाहिँ वेजहरू पत्ता लगाएर, रिसोर्सका चाहिँ वेजहरू पत्ता लगाएर, बाटोहरू पत्ता लगाएर कम्तीमा हामी एउटा डिपेन्डेन्ट जस्तो गाउँपालिका हुनुपर्छ भन्नेतिर पनि हामी लागेका छौँ।
हजुर, यहाँले अघि पनि भन्नुभयो जस्तो यहाँले एउटा जिम्मेवारी सम्हाले यता चाहिँ यहाँहरूले जस्तो 3 फेजमा एउटा जस्तो अल्पकालीन, दीर्घकालीन यस्ता धेरै योजनाहरू अनुसार चाहिँ यहाँहरू अगाडि बढिरहनु भयो, बढिरहेका कुराहरू भन्दाखेरि अब 5 वर्षसम्मका लागि गाउँपालिकाका लागि चाहिँ के कस्ता योजनाहरू छन् त अरू चाहिँ फर्दर?
सोलुखुम्बु जिल्लाको सबैभन्दा ठुलो गाउँपालिका हाम्रो 20,000 जनसङ्ख्याभन्दा बढी छ हाम्रो गाउँपालिकामा।
हजुर।
त्यो हिसाबले अरू गाउँपालिकाभन्दा लगभग 3-4 वटा गाउँपालिका मर्ज गर्दा पनि हाम्रो गाउँपालिका जस्तो जनसङ्ख्या छैन। त्यो हिसाबले हामीले त हाम्रै अवधिमा हामी यसलाई नगरपालिका घोषणा गर्ने भनेर भनेका छौँ होइन।
हजुर।
जनसङ्ख्या पुग्छ, हिमाली जिल्लामा 20,000 भएपछि जनसङ्ख्या पुग्छ, तर अरू इन्डिकेटरहरू बाँकी छन्, सडकको चाहिँ पहुँच होइन, अब इन्कमका स्रोतहरू, त्यो पुऱ्याएर हामी हुँदै यसलाई नगरपालिका घोषणा गर्ने एउटा कार्यक्रम छ।
हजुर।
अर्को कार्यक्रम भनेको नमुना गाउँपालिका भनेर हामीले भनेका छौँ, जुन मेरो महत्त्वाकांक्षी योजना छ त्यो भनेको चाहिँ एउटा एकीकृत बस्ती, मानवीय नेचर हो। अवसर भइसकेपछि त्यहाँ बस्तीहरू आउँछन्, घरहरू बन्छन् होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। इतिहासले त्यो जिम्मेवारी दिएको छ हामीलाई पहिलो हुनुको नाताले।
हजुर।
अहिले हामीले भौतिक निर्माणहरू चाहिँ जथाभावी गऱ्यौँ भने भोलिको पुस्ताले दुःख पाउँछ भन्ने हिसाबले हामीले कम्तीमा व्यवस्थित बस्ती निर्माण गर्नुपर्छ, एकीकृत बस्ती निर्माण गर्नुपर्छ भनेर हामीले त्यो जग्गा प्राप्तितिर पनि हामी चाहिँ अहिले लागेका छौँ। कम्तीमा हामीले चाहिँ 200-300वटा घर चाहिँ नमुना घर बनाउने, व्यवस्थित घर बनाउने, बाटोहरू एक्सेस दिने, बगैँचाहरू बनाउने, एउटै कलरको बनाउने, त्यहाँको कल्चर र नेचर चाहिँ रिफ्लेक्ट होस् हाम्रो बस्तीमा। प्रकृति र संस्कृति भन्छन् नि, प्रकृति भनेको त्यहाँको हावापानी अनुसारको घर होइन, संस्कृति भनेको त्यहाँका विभिन्न जात जातिहरूको चाहिँ कल्चरहरूलाई रिफ्लेक्ट गर्ने किसिमको एउटा सुन्दर बस्ती हामी बनाउने महाअभियानमा छौँ।
हजुर।
सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ हाम्रो कार्यक्रम यो छ। अरू कुराहरू त्यहाँका आम्दानीका स्रोतहरू पहिचान गर्ने र त्यो स्रोतलाई बढीभन्दा बढी चाहिँ गाउँपालिकाको विकासमा चाहिँ लाने नै हुन्छ।
हजुर। जस्तो अब 20,000 त्यहाँको पपुलेसन जुन भन्नुभयो अलिकति हाई पनि छ होइन।
हजुर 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 हजुर
अब यसमा यहाँले अहिले जस्तो प्रकृति र संस्कृतिको कुराकानी गर्नुभयो, अहिले पछिल्लो समयमा धेरै ठाउँमा चाहिँ जस्तो यो भनौँ न त्यहाँका संस्कृतिहरूलाई अलिकति उजागर गरेर त्यो एकीकृत बस्तीहरूलाई चाहिँ एउटा समाजमा निर्माण गरेर जस्तो होमस्टेहरू गरेर पनि टुरिज्मलाई बढाएको केही उदाहरणहरू पनि छन् धेरै ठाउँहरूमा।
एक्ज्याक्टली, ओके एक्ज्याक्टली,
अब यसमा चाहिँ जस्तो यो टुरिज्म सेक्टर त जे भए पनि सोलुखुम्बुलाई चिनिने नै छ, यसमा अरू फर्दर चाहिँ उनीहरूलाई अलिकति भनौँ न यतातिर अलिकति आकर्षित गर्नका लागि चाहिँ के गर्न सकिएला त?
ओके। त्यही हो, हामीले त्यही होमस्टेकै कन्सेप्ट पनि हामीले ल्याउन खोजेको। एउटै कलर शुद्ध एउटै हुन्छ, ढोका परिवर्तन गर्नु पर्यो भने पनि गाउँपालिकाको चाहिँ अनुमति लिनुपर्छ होइन।
हजुर।
एउटै एकरूप त तपाईँ कल्पना गर्नुहोस्, एउटा पहाडी क्षेत्रमा होइन एकै कलरको सुन्दर घरहरू चाहिँ 150वटा घर एक ठाउँमा बन्यो भने त्यो आफै नमुना हुन्छ होइन।
हजुर।
त्यसपछि यहाँका मान्छेहरूलाई आउनुहोस्, हेर्न आउनुहोस् भनेर भन्ने कुरा भइहाल्यो। हामीले टुरिस्टहरूलाई त्यहाँ अर्को दुधकोसीमा राफ्टिङको कुराहरू छ, हाम्रो त त्यही तलतिर दुधकोसी बगिया छ होइन, दुधकोसीमा हामी राफ्टिङ गर्न सक्छौँ।
हजुर।
अरू अरू पनि हामीले चाहिँ सम्भावनाहरूको अध्ययन हामीले गर्दैछौँ विशेष गरी होइन।
हजुर।
त्यही हाम्रो गाउँपालिकाबाट हामीले चाहिँ हिमाल पनि देख्छौँ होइन, दुधकोसी देख्छौँ भनिसकेपछि त्यहाँ बस्ती मात्र व्यवस्थित बनाइयो भने पनि टुरिस्टहरूलाई त्यहीँ पनि हामीले लान सक्छौँ। हामी अहिले घले गाउँ नमुना बस्तीको रूपमा हामी चाहिँ चिन्छौँ, परिचित छ घले गाउँ होइन। त्यो भएको हुनाले त्यसलाई पनि हामी त्यस्तै बनाउन खोजेको। त्यहाँको संस्कार संस्कृति विशेष गरी थुलुङ राईहरू त्यहाँ चाहिँ बढी बस्ने भएको हुनाले उहाँहरूको संस्कृति, अब चाहिँ क्षेत्रीयहरूको चाहिँ एउटा चाहिँ पनि राम्रो चाहिँ सघन बस्ती छ, उहाँहरूको पनि चाहिँ अब संस्कृतिहरू विशेष गरी यो मस्टो पूजक उहाँहरूले पुज्नुहुन्छ, उहाँहरूको त्यो लगायतकाहरू तामाङ गुरुङहरू, दलितहरू, अल्पसङ्ख्यकहरू, माझीहरू, अल्पसङ्ख्यकहरू, उहाँहरूको संस्कृतिलाई पनि हामीले चाहिँ क्याच गरेर त्यो बस्ती निर्माण गर्नको लागि डिपिआर बनाउन विज्ञहरूसँग हामी अघि नै भने civil engineer, architect engineer, geologist अनि अर्को चाहिँ प्रकृतिविद संस्कृतिविदहरूलाई पनि राखेर एउटा प्याकेज बनाउँछौँ, हामी निर्माण गर्छौँ।
हजुर।
त्यो नमुना बस्ती नै हामी देखाउँदा पनि हामीले चाहिँ इन्टरनल र बाह्य चाहिँ पर्यटकहरूलाई पनि हामी त्यहाँ ल्याउन सक्छौँ भन्ने लाग्छ मलाई।
हजुर। जस्तो अब त्यहाँको एउटा स्थानीय आम्दानी स्रोतका लागि त यो एउटा ठुलो नमुना नै हुनसक्छ यो काम, प्लस त्यसमा अब यो कुरा पनि यहाँले जोड्नुभयो, यसलाई पनि हामीले एउटा इन्कमको स्रोत बनाउन सक्यौँ।
हजुर, एक्ज्याक्टली।
यसमा जस्तो यो आफ्नो संस्कृतिलाई उजागर गर्ने कुराहरू छँदैछन्, टुरिस्टहरूलाई आफूतिर आकर्षित गर्ने कुराहरू छँदैछन्, यसमा त्यहाँको एउटा स्थानीयहरू चाहिँ कतिको खुसी हुनुहुन्छ? प्लस अब त्यो काम गर्दाखेरि यहाँहरूले त्यो नमुना बस्तीहरू बनाइरहँदाखेरि पक्कै पनि त्यहाँ जनशक्तिको पनि अभाव हुनसक्छ। यसमा चाहिँ यहाँहरूले कसरी काम गरिराख्नु भएको छ, स्थानीयको उत्साह चाहिँ के छ यसमा?
स्थानीयहरू व्यापक उत्साहित हुनुहुन्छ। उहाँहरूले हाम्रो भिजनलाई, हाम्रो प्लानलाई यो सफल बनाउनुपर्छ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने हिसाबले उहाँहरूले हामीलाई चाहिँ भनिराख्नु भएको छ। त्यहीँका बुद्धिजीवीहरू, त्यहीँका चाहिँ सामाजिक व्यक्तित्वहरूको सहयोगको कारणले गर्दा नै, किनभने जग्गा प्राप्त गर्न सबैभन्दा ठुलो कुरा हो। पहाड जस्तो ठाउँमा एकै ठाउँमा चाहिँ हामी 400-500 रोपनी जग्गा चाहिँ अधिग्रहण गर्ने भनेर भनिराखेका छौँ, होइन। अब तराईमा हो भने त्यो सम्भव हुन्थ्यो, तर पहाडमा धेरै चुनौती छ। तथापि पनि त्यहाँका चाहिँ बौद्धिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूले आफैले पनि खरिद गरेर गाउँपालिकालाई हामी दिन्छौँ, यो तपाईँहरूको मिसन चाहिँ पुरा गर्नुपर्छ भनेर हामीलाई चाहिँ भयङ्कर सपोर्ट गर्नुभएको छ। त्यही कारणले गर्दा हामी सफल हुन्छौँ भन्ने लाग्छ, होइन।
हजुर, अहिले हामी हजुर
अर्को रोजगारीको कुरा गर्नुभयो तपाईँले। हामीले एउटा रोजगार ब्याङ्क स्थापना गर्ने भनेर हामीले भनेका छौँ। रोजगार ब्याङ्क भन्नाले हाम्रो गाउँपालिकामा कति बेरोजगार चाहिँ म्यान पावरहरू छन्, होइन।
सङ्ख्याहरू छन्,
बेरोजगार पनि कस्ता किसिमका, स्किल्ड हुन् कि इन्जिनियर, डक्टर, होइन, अथवा चाहिँ कुनै प्राविधिक ज्ञान भएका व्यक्तिहरू हुन् कि, अथवा चाहिँ सेमी स्किल्ड, होइन, डकर्मी सिकर्मी जस्ता चाहिँ तालिमहरू लिएर बसेका चाहिँ कोही बेरोजगार हुनुहुन्छ कि, अथवा चाहिँ अनस्किल्ड भन्नाले अब लेबर मात्र गर्ने मान्छेहरू हुनुहुन्छ।
कुन एजका?
त्यसको डिटेल्स गर्नको लागि हामीले तयारी थालेका छौँ र त्यहाँभरिका युवा बेरोजगारहरूको चाहिँ बायोडेटा हामी लिन्छौँ। अब त्यही हिसाबले हामीले छुट्याइदिन्छौँ र त्यहाँ कुनै पनि रोजगारी सृजना हुन्छ भने हामीले त्यो हेर्छौँ, त्यो डाटा हेर्छौँ र त्यही हिसाबले उहाँहरूलाई चाहिँ हामीले कोअर्डिनेसन गर्छौँ। ल यहाँ यस्तो खुलेको छ, तपाईँहरू आउनुहोला भनेर हामी त्यहीबाट पनि सेलेक्सन गर्छौँ र हामी एउटा रोजगार ब्याङ्क पनि स्थापना गर्दैछौँ त्यहाँ।
जस्तो अहिले पछिल्लो समयमा युवाहरू बाहिरिने क्रम बढी नै छ, जस्तो यो रोजगारीका लागि यहाँहरूले एउटा रोजगार ब्याङ्क खोलिराख्ने कुरा गरिरहँदाखेरि चाहिँ अरू चाहिँ के छ जस्तो युवाहरूलाई लक्षित चाहिँ?
हामीले सबैलाई लोकसेवा पास गराउने भन्ने कुरा हुँदैन, होइन। रोजगारी भनेको सृजना गर्ने हो। रोजगारी सृजना गर्नको लागि त्यो गाउँपालिकामा औद्योगिकरण गर्न जरुरी छ, उद्योगहरूको स्थापना गर्न चाहिँ जरुरी छ। उद्योगहरू स्थापना गर्नको लागि पनि समस्या पनि फेरि पूर्वाधारकै छ, होइन।
लगानीको पनि हुन्छ।
लगानी त हामीले बरु चाहिँ यहाँ अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय चाहिँ उद्योगपतिहरू, बुद्धिजीवीहरू, व्यापारीहरूलाई हामीले चाहिँ मोटिभेट गर्न सक्लौँ, तर सबैभन्दा समस्या बाटो नम्बर 1, नम्बर 2 विद्युतको कुरा। अघि नै भने अब चाहिँ नेपाल को सोलुखुम्बु जिल्ला पनि अब विभिन्न चाहिँ विद्युत उत्पादन गर्न सक्ने चाहिँ क्षमता भएको ठाउँ हुँदा पनि अहिले उत्पादन भइसकेको छैन। तपाईँले एउटा कुनै प्लाइवुड फ्याक्ट्री, त्यहाँ एकदमै सम्भावना भएको प्लाइवुड फ्याक्ट्री है, त्यो उत्पादन गर्नको लागि, त्यो चाहिँ त्यो उद्योग स्थापना गर्नको लागि पनि बत्ती चाहिने के, होइन, लार्ज स्केलमा बत्ती चाहियो नि त। त्यो नहुँदामाखेरि अलिकति समस्या छ। हामी रोजगारी सृजना गर्ने भन्दै गर्दामाखेरि त्यहाँ सकेसम्म चाहिँ साना उद्योगहरू चाहिँ स्थापना गर्नुपर्छ, कृषिजन्य उद्योगहरू स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ भनिराखेका छौँ। र विशेष गरी बत्तीको लागि चाहिँ ओखलढुङ्गाबाट सोलुखुम्बु हाम्रो गाउँपालिकासम्म 33 केभिएको एउटा ट्रान्समिसन लाइनलाई 11 केभिएमा राखेर ग्रामीण चाहिँ ग्रामीण विद्युतीकरण गर्नुपर्नेछ, होइन।
हजुर।
त्यसको लागि यहाँ चाहिँ अब बल्ल एउटा मन्त्रीमण्डल विस्तार भएको छ। अब चाहिँ अब सम्भवतः आज भोलिभित्रै चाहिँ नेपालले अर्को ऊर्जा मन्त्री पनि चाहिँ पाउनेछ र हामीले त्यहाँबाट च्यानल मिलाएर कम्तीमा हाम्रो गाउँपालिकासम्म चाहिँ एउटा विद्युत, एउटा पर्मानेन्ट हाउसको विद्युत चाहिँ हामी सप्लाई गर्नुपर्छ र त्यसबाट अरू विकासहरूको फड्को मार्छौँ र हामीले विभिन्न किसिमका चाहिँ उद्योगहरूलाई, साना चाहिँ उद्योगहरूलाई हामीले त्यहाँ स्थापना गरेर युवाहरूलाई हामी रोजगारी सृजना गर्ने, स्वरोजगार बनाउने हाम्रो नीति छ।
अहिले अब यहाँको गाउँपालिकामा जस्तो पछिल्लो समय धमाधम यो जलविद्युतहरू आयोजनाहरू निर्माण पनि भइरहेछ, यसबाट चाहिँ त्यहाँका भनौँ न यो योजनाबाट त्यहाँका गाउँपालिकाका जुन गाउँ बस्तीहरू छन् ती मानिसहरूलाई चाहिँ लाभ चाहिँ कसरी पुग्छ त?
मैले चाहिँ यो विषयमा जसले चाहिँ त्यहाँ चाहिँ विद्युतहरू चाहिँ उत्पादन गर्दै हुनुहुन्छ, हाम्रो चाहिँ प्रमोटर साथीहरूलाई मैले के भन्ने गरेको छु भन्दाखेरि सबैभन्दा पहिलो प्रायोरिटी त्यहाँका चाहिँ स्थानीयलाई, स्थानीयले पाले काम गर्न सक्छ, पहिलो प्रायोरिटी पाले।
हजुर।
स्थानीयले खाना बनाउन सक्छन्, तपाईँहरूलाई कुक चाहियो, पहिलो काम स्थानीयलाई प्रायोरिटी दिनुपर्छ। ड्राइभर चाहियो, स्थानीयलाई दिनुपर्छ, होइन। अब त्योदेखि अब तपाईँलाई इन्जिनियर चाहियो, होइन, हाइड्रो इन्जिनियर चाहियो छन् भने स्थानीयलाई दिनुपर्छ। त्यहाँ चाहिँ खानेकुरा सप्लाई गर्ने, त्यहाँ चाहिँ 500-700 चाहिँ मजदुरहरूले काम गर्नुहुन्छ, उहाँहरूको खाने चाहिँ सप्लाई, खानेकुरा सप्लाई पनि तपाईँले स्थानीयले दिनुपर्छ।
हजुर।
सबै कुरा सकिएसम्म स्थानीयले तपाईँहरूले दिनुपर्छ। स्थानीयले नसक्दा मात्र तपाईँहरूले बाह्य चाहिँ मान्छेहरूलाई तपाईँहरूले स्थान दिने, सकेसम्म तपाईँले स्थानीय दिनुपर्छ भनेर हामीले भनेका छौँ।
हजुर।
र त्यहाँका साथीहरूले पनि हाम्रो स्पिरिटलाई, हाम्रो कुरालाई मान दिनुभएको छ।
हजुर।
त्यही हिसाबले हामीले त्यहाँ स्थानीयहरूलाई चाहिँ सकेसम्म रोजगारी चाहिँ दिने व्यवस्था गरेका छौँ त्यहाँ पनि।
हजुर। अब हिमाली जिल्लामा यो कृषि उपजका पनि कुरा छन्। अलिकति कृषिमा अलिकति कम उपज हुने र त्यो भएको पनि अलिकता बजार पाउनका लागि अलिकति कठिन हुने कुराहरू पनि छन्, यो जुन सडकको कुराले गर्दाखेरि पनि। अब यसका यो समाधानका लागि चाहिँ के छन् उपायहरू?
नेपालको विडम्बना भन्छु म, परम्परागत कृषि प्रणाली, होइन। हामी नेपालीहरू कृषि प्रधान हौँ भन्छौँ, हामी पढ्दा पनि तपाईँले पनि त्यही पढ्नु भएको हो, होइन।
हजुर।
तर उत्पादकत्व कति त, होइन? विकसित देशहरूले आफ्नो जनसङ्ख्या बिलो 5% जनसङ्ख्या चाहिँ कृषिमा काम गर्छन् र विश्वका धेरै देशलाई पुग्ने खाना उत्पादन हुन्छ त्यहाँ, है। हामी चाहिँ हाम्रो जनसङ्ख्याको धेरै चाहिँ पर्सेन्ट चाहिँ कृषिमा आबद्ध छौँ, तर वर्षभरि आफैलाई पुग्ने खाना पनि उत्पादन गर्न सक्दैनौँ। कारण के त, होइन? त्यो भएको हुनाले हामीले यहीँनिर समीक्षा गर्नुपर्छ। 80% 70% चाहिँ मान्छे काम गर्ने कृषि क्षेत्रमा, होइन? तर खोइ त हामीले कुन चाहिँ आफ्नो परिवारलाई खाना पुग्ने पनि हामीले उत्पादन गर्दैनौँ।
वर्षभरि आफैलाई पुग्ने।
केही न केही त त्यहाँ फल्ट छ। त्यो भनेको हाम्रो निर्वाहमुखी कृषि प्रणाली। तपाईँ एउटा कृषक हुनुभयो, 5वटा बाख्रा पाल्नुहुन्छ, होइन, 2-3वटा गाई पनि हुन्छन्, एउटा भैँसी होला, होइन, 5-7वटा चाहिँ कुखुरा होला, होइन। त्यो तपाईँलाई आफूलाई चाहिने मात्र तपाईँले चाहिँ काम गर्नुहुन्छ, त्यसलाई व्यावसायीकरण गर्नु पर्यो, होइन। यो एकदमै निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ व्यापक परिवर्तन गरेर, होइन, एउटा व्यावसायिक कृषि प्रणालीमा हामी जानै पर्छ।
दैनिक गुजारा टार्नलाई मात्रै त्यसको टार्गेट हुनु भएन।
त्यसको लागि पोलिसी बनाउनु पर्यो। स्थानीय सरकारले हामीले कृषिलाई व्यावसायीकरण गर्नको लागि नीति बनाउँछ, हामीले हाम्रो नीति आफै बनाउन पाउँछौँ क्या, कानुन ऐन आफै बनाएर लागू गर्न पाउँछौँ हामीले। भनिसकेपछि त्यो गाउँपालिकामा कृषिलाई व्यावसायीकरण गर्नको लागि हामीले नीति बनाउनेछौँ, नम्बर 1। नम्बर 2, हाम्रो गाउँपालिका चाहिँ फेरि कृषिको हिसाबले राम्रो चाहिँ गाउँपालिका पनि हो, होइन।
हजुर।
उत्पादनको हिसाबले पनि त्यहाँ सुन्तला जोन नै छ हाम्रोमा, सुन्तला जोन, होइन, सुन्तला जोन नै गएको छ। त्यहाँ चाहिँ अदुवा र बेसारको अर्को जोन पनि चाहिँ त्यहाँ गएको छ। त्यो हिसाबले हाम्रो गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन सक्छौँ। र हामी जसरी चाहिँ स्याउ, जुम्लाको स्याउ भनेपछि एउटा रिकग्निसन छ नि, त्यस्तै हामीले हाम्रो गाउँपालिकाको वडा नम्बर 8 रनेम भनेको सम्भवतः नेपालकै सबैभन्दा मिठो सुन्तला पाउने चाहिँ एउटा क्षेत्रको रूपमा त्यसलाई परिचित छ।
परिचित।
तर समस्या के छ, त्यहाँ उत्पादन भएको हामी यहाँसम्म आउन सक्दैनौँ, होइन। तर अब त्यसलाई हामीले प्याकेजिङ मात्र गरेर यही ठुला ठुला चाहिँ स्टोरहरूमा हामीले दिने हो भने, प्याकेजिङ मात्र गरेर यो रनेमको सुन्तला हो मात्र हामीले भन्ने हो भने पनि त्यसको टेस्टको कारणले गर्दा किसानले चाहिँ राम्रो मूल्य पाउँछन्। अथवा त्यहाँ उत्पादन भएका चाहिँ कृषि उपजहरूलाई हामीले केही भ्यालु एड गरेर, होइन, जामको रूपमा त्यसलाई बनाएर, होइन, भ्यालु एड भनेको अरू काम त्यसलाई चाहिँ अरू थप चाहिँ उ गरेर चाहिँ पनि फेरि बजारमा लान सक्छौँ, होइन। तर त्यहाँ सुन्तला चाहिँ काठमाडौँमा ल्याउने हो भने अरू सुन्तलालाई चाहिँ 30 रुपियाँ किलो पर्छ भने त्यहाँ चाहिँ 40 रुपियाँ किलो हाल्नुलाई ठुलो कुरा भएन, किन त्यस्तो राम्रो मिठो चाहिँ सुन्तला छ स्वादको हिसाबले पनि, होइन।
स्वादको हिसाबले।
त्यो हिसाबले हामीले सोचिराखेका छौँ है। तर सबैभन्दा बढी चाहिँ ठुलो आवश्यकताको कुरा चाहिँ व्यावसायिक कृषिमा कसरी किसानलाई चाहिँ हामीले मोटिभेट गर्ने, होइन, चक्ला मिलान गर्नु पर्यो।
आत्मनिर्भरमा कसरी
एक ठाउँमा जुन फल छ, जुन हामीले सुन्तला भन्यौँ, सुन्तला फल्ने ठाउँमा हामी मकै किन लाउने, होइन, सबैलाई चाहिँ सुन्तला लाउनको लागि मोटिभेट गर्नु पर्यो।
हजुर।
त्यो हिसाबले किसानलाई चाहिँ अनुदान दिने हो, किसानलाई तालिम दिनु पर्ला, टेक्निकल असिस्टेन्ट स्थानीय सरकारले गर्ला, होइन। त्यो हिसाबले चाहिँ त्यो नीति बनाएर हामी व्यावसायिक कृषिको लागि त्यहाँका चाहिँ किसानहरूलाई हामी मोटिभेट गर्छौँ र काम गर्न लाउँछौँ त्यहाँ।
अब सरकारले अहिलेसम्म जुन यो जनप्रतिनिधिहरूको तलब सुविधा तोकेको छैन, यसमा चाहिँ अब यहाँहरूले आफ्नो खर्चको व्यवस्थापन चाहिँ अहिले कसरी गरिरहनु भएको छ?
यहाँ चाहिँ मेरो भिन्न छ दृष्टिकोण। हामी तलब खानु चाहिँ को लागि चाहिँ चुनाव लडेका पनि होइनौँ र चुनाव जितेका पनि होइनौँ, होइन। राज्यले राज्यको जनताको काम गर्दाखेरि निसन्देह खर्च हुन्छ, धेरै नै खर्च हुन्छ, होइन।
त्यसलाई पनि अलिकति व्यवस्थापन गर्न त।
व्यवस्थापन अब नीति कस्तो बन्छ, अब यहाँ चाहिँ सङ्घीयता नै असफल हुन्छ भन्ने एउटा दृष्टिकोण पनि आइराखेको छ।
हजुर।
त्यो चाहिँ मलाई एकदमै फाल्तु लाग्छ, चाहिँ नाजायज कुरा लाग्छ। किनभने हामी जस्तो मान्छे एउटा कुनै कम्पनीको सिइओ भएर बस्ने हो भने हामी पनि लाखौँ चाहिँ खान सक्षम मान्छे हौँ, होइन।
हजुर।
हामी जस्ता मान्छे दिनरात जनताको लागि भनेर हामी हिँडिराखेका छौँ, त्यहाँबाट बचेको पैसा देशलाई फाइदा होला नि त, होइन। कर्मचारी पाल्न सकेन, यो भएन त्यो भएन भनेर यहाँ चाहिँ विभिन्न विज्ञहरूले भनिराख्नु भएको छैन, यो चाहिँ वाहियात हो, होइन।
हजुर।
जनप्रतिनिधिहरूलाई सेवा सुविधा दिनुपर्छ कि पर्दैन भन्ने हिसाबमा चाहिँ जनताको लागि काम गर्ने प्रतिनिधिहरू हो भने पाउनै पर्छ भन्ने पनि होइन, होइन। तर सरकारले, एउटा केन्द्रीय सरकारले चाहिँ नीति बनाएर चाहिँ केही सम्बोधन गर्दामाखेरि पनि सजिलै हुन्छ, होइन। त्यसमा मेरो ठुलो भन्नु केही पनि छैन, होइन।
हजुर।
तर आफ्नो खर्च व्यवस्थापन गर्नको लागि जनप्रतिनिधि आफैले पनि केही व्यवसाय गर्न सक्छ, होइन। आफू खर्च त टाल्नुपर्छ, भ्रष्टाचार गर्नुभन्दा त व्यवसाय गर्न राम्रो हो। त्यो भएको हुनाले त्यो हिसाबले केही व्यवसाय गरेर आफ्नो खर्च टार्दै जनताको सेवा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। अब योभन्दा पहिला कर्मचारीले सदरमुकाममा बसेर नै एउटा काम गरिरहेको स्थानीय तह चलाउँदै आएका थिए। अब अहिले चाहिँ यहाँहरू चुनिएर आइसकेपछि चाहिँ जुन कर्मचारीले गर्ने यहाँहरूलाई सहयोगका कुराहरू छन्, त्यो चाहिँ कतिको एउटा भनौँ न कसरी अगाडि बढिरहेको छ? केही अप्ठ्याराहरू आएका छन् कि छैन?
हिजो 20 वर्ष जनप्रतिनिधिहीन भएर चाहिँ एउटा सरकारी कर्मचारीको भरमा चाहिँ यो देश चल्यो, होइन। त्यसो हुँदामाखेरि धेरै कुराहरू सरकारी कर्मचारीले चलाउँदामाखेरि त्यो राज्यको ढुकुटी आफैले चाहिँ परिचालन गर्ने अवसर कर्मचारीलाई मिल्यो। आज त्यो भएन। त्यो हिसाबले केही उनी असन्तुष्टिहरू त्यहाँ छन्, मानवीय स्वभाव हो। तथापि पनि अब राज्यको निर्देशन त कर्मचारीले मान्नै पर्छ, होइन। त्यो हिसाबले असहजताको बिचमा पनि कर्मचारीहरू अहिले आएर काम गर्न थाल्नु भएको छ। अहिले अलि युज टु हुनु भएको छ।
हजुर।
हिजो चाहिँ के हो के हो भन्ने भएको थियो, अब चाहिँ गर्नै पर्छ भन्ने हिसाबले कर्मचारीले सहयोग गर्न थाल्नु भएको छ अहिले चाहिँ।
जुन यो स्थानीय तहमा लगाउने कर छ नि, रोयल्टीका कुराहरू छन् नि, यो चाहिँ खासमा के हो?
हजुर हजुर हजुर। स्थानीय सरकारले आफ्नो कर आफै लाउन पाउँछ केही विषयहरूमा, होइन। अघि नै भने साझा अधिकार क्षेत्र पनि छ। ठुला ठुला रोयल्टीको कुरा चाहिँ सङ्घ प्रदेश र चाहिँ स्थानीय सरकारको साझा अधिकार सूचीको पर्छ, होइन। बाँकी चाहिँ हामीले त्यहाँ चाहिँ राजस्व परामर्श समिति भनेर हाम्रो चाहिँ उपाध्यक्षको संयोजकत्वमा त्यहाँ एउटा समिति बन्छ। त्यो समितिले चाहिँ कति राजस्व लिने हो निर्णय गर्न पाउँछ, है। तर स्थानीय तहले त्यो निर्णय गर्दाखेरि अनौठो लाग्यो कि आफैले चिनेको जानेको मान्छेले के राजस्वहरू लाउँदाखेरि मान्छेलाई चाहिँ
जताभावी कर लगाएको कुराहरू, यो गुनासाहरू पनि आइरहेका छन्।
यसो नि, तपाईँले कुनै व्यवसाय गर्दाखेरि होइन, तपाईँले कम्पनी त दर्ता गर्नु पर्यो, तपाईँको फर्म त दर्ता गर्नु पर्यो, होइन। दर्तै नगरिकन फर्म चलाइराखिएको छ नि त अहिले त। अब उहाँहरूलाई चाहिँ त्यस्तो लागेको हो कि वास्तवमा। अब अहिले हाम्रो गाउँपालिकामा होटल व्यवसाय गर्ने, साना चाहिँ व्यापारहरू गर्ने सबै चाहिँ व्यवसायहरूलाई हामीले चाहिँ एउटा दायरामा ल्याएका छौँ। हामी आफैले र फर्म दर्ता चाहिँ एउटा प्रमाणपत्र दिएर, होइन, एकीकृत कर चाहिँ तिर्नको लागि एउटा होटल गर्नेलाई हामी वर्षभरि 1000मा हामी दर्ता गर्छौँ।
हजुर।
हिजो त त्यति गर्नुभएको थियो उहाँलाई, अनि नयाँ सरकार आइसकेपछि, स्थानीय सरकार आइसकेपछि हिजो त त्यति गरेको थियो, अहिले त 1000 दिनु पर्यो भन्ने भयो नि त, नबुझेर हो, होइन। हिजो पनि गर्नु पर्थ्यो, तर अब राज्यले अनुगमन गर्न सकेन, कर उठाउन सकेन। तर अहिले हामीले त्यो गर्दाखेरि चाहिँ त्यो अन्यथा जस्तो भएको हो। ठुला ठुला रोयल्टीको कुराहरू, होइन, पर्यटन रोयल्टीको कुरा भयो है, अब चाहिँ बालुवा गिटी क्रसरको कुराहरू, यो चाहिँ प्रदेश सरकारले चाहिँ एउटा दर रेट निर्धारण गरिदिन्छ, त्यसपछि हामीले त्यसलाई अप्लाई गरिदिन्छौँ। यो चाहिँ यसो हो, सामान्य किसिमका कर चाहिँ हामी आफै पनि लाउँछौँ।
र यही कुरामा जस्तो स्थानीय तहले जुन सरकारले दिएको रकम छ कति ठाउँमा चाहिँ त्यसलाई चाहिँ गाडी किन्नका लागि प्रयोग गरिएको कुराहरू पनि आएका थिए। यहाँहरूको गाउँपालिकाको हकमा चाहिँ के छ? जस्तो यहाँहरूलाई पनि अब त्यो काम गर्दाखेरि ओहोर दोहोर गर्नुपर्ने जुन सवारी साधनका कुराहरू पनि छन्, कसरी प्रयोग गरिरहनु भएको छ यहाँहरूले?
त्यही त अब आवश्यकता हो होइन। एउटा प्रोटोकल र पोर्टफोलियोको हिसाबमा पनि एउटा गाउँपालिकाको प्रमुख भनेको कुन लेभलको हो, विषयगत शाखाको एउटा कृषिमा गाडी चढ्दा केही पनि हुँदैन एउटा शाखा अधिकृतले है। यहाँ अलिक ध्यान दिनु होला, मैले भनेको एउटा विषयगत शाखाको एउटा शाखा अधिकृतले गाडी चढ्दा केही पनि हुँदैन, तर गाउँपालिका प्रमुखले एउटा गाडी चढ्दामा आकाश खस्ने चाहिँ कुरा भएन। तर मैले चाहिँ चढाएको छैन फेरि है।
हजुर।
तर यति समस्या छ, मेरो 9वटा वार्ड छ, त्यहाँ पुग्नको लागि भाडामा गाडी लिएर जाँदामा भाडा तिर्दा तिर्दै हैरान भइसकिएको छ। गाडी विलासिता होइन, गाडी आवश्यकता हो। यदि आवश्यकता हो भने त्यो आवश्यकता पुरा गर्दामा जायज कि नजायज, अथवा तपाईँहरू मिडियाकर्मीलाई पनि त्यो अलिकति समाचार उचाल्ने होइन, त्यसो गर्दामा पनि
होइन, धेरै ठाउँमा त जस्तो आफ्नो जस्तो ठिक छ जनताको लागि काम गर्दाखेरि त्यसमा फरक परेन, तर त्यो सरकारले दिएको त्यो रकमलाई जनताको लागि नभइकन आफ्नो पर्सनल कामको लागि युज गरियो भने त त्यो दुरुपयोग भयो नि त।
जनताकै लागि गाडी चढ्नु पनि जनताकै लागि हो भन्ने लाग्छ मलाई। कुनै सडक अनुगमन गर्नको लागि
अब जस्तो आफ्नो भोज भतेरमा जानलाई त्यसको प्रयोग गरियो भने, पिकनिकमा जानलाई त्यसको प्रयोग गरियो भने पक्कै पनि त्यो त दुरुपयोग भयो नि त।
त्यस्तो होइन, त्यस्तो होइन। ओके ओके, त्यसो हो भने त्यो गलत हो, त्यो गलत हो र त्यो दुरुपयोग हो।
त्यसलाई हामीले झकझकाउनु त हाम्रो दायित्व पनि हो नि त।
एकदमै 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 हो, एकदमै हो। यदि पर्सनल युजको लागि कुनै पदाधिकारीले सरकारले दिएको सेवा सुविधा प्रयोग गर्छ भने त्यो गलत हो, तर जनताको काम गर्नको लागि चढेको गाडी चाहिँ गलत होइन होला भन्छु म है।
हजुर। हजुर।
तर इभन मैले आफूले गाडी चाहिँ लिएको छैन होइन, तैपनि लिनेलाई पनि त्यो गलत हो जस्तो लाग्दैन, तर जनताको कामको लागि, समाजको सेवाको लागि प्रयोग गर्नु पर्यो।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो देशको यो राजनीतिक अस्थिरता हुँदाखेरि मुलुकले धेरै दुर्घटनाहरू पनि भोगेको छ, विकास समृद्धिमा त्यत्तिकै मुलुक डुब्यो। अब यो समग्र देश समृद्धिका लागि हामी अगाडि बढिराख्दाखेरि चाहिँ अब हामीले कसरी अगाडि बढ्नु पर्ला समग्र रूपमा?
सही भन्नुभयो तपाईँले। पोलिटिकल स्टेबिलिटी, राजनीतिक अस्थिरता हुँदाखेरि के भयो भन्ने कुरा हामीलाई कसैले भन्नु पर्दैन।
एकदम इम्पोर्टेन्ट पनि छ। हजुर
हामीले त्यो भुक्तानी हामीले चाहिँ खेपिसकेका छौँ, हामी आफै भुक्तभोगी भइसकेका छौँ। त्यही भएर स्थायी सरकार भनेर चाहिँ पछिल्लोचोटि जनताले दिएको म्यान्डेट पनि स्थायी सरकारको लागि हो। आशा गरौँ स्थायी सरकारसँगै मुलुकमा समृद्धि आउनेछ, शान्ति आउनेछ र जनताले जो निडी हो साँच्चीकै पाउनुपर्ने चाहिँ सेवा सुविधा जनताले पाउनेछन्, जनता खुसी हुनेछन् भन्ने कामना हामी गर्न चाहन्छौँ।
हजुर, हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो लोकप्रिय कार्यक्रम माउन्टेन संवादमा तपाईँले आफ्नो विषय राख्न दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण माउन्टेन टेलिभिजन टिमलाई म हार्दिक धन्यवाद तथा नमस्कार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुका अध्यक्ष असिम राई। मुलुक सङ्घीयतामा अगाडि बढिराख्दाखेरि अब त्यहाँको थुलुङ दुधकोशी गाउँपालिकाको चाहिँ जुन स्थानीय उत्पादनका कुराहरू छन्, रोजगारीका कुराहरू छन्, आम्दानी स्रोतका कुराहरू छन्, टुरिज्म कुराहरू छन् र हाइड्रो पावरका कुराहरू छन्, यसमा चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ, तिनलाई चाहिँ युटिलाइज गरेर हामी कसरी एउटा त्यहाँको गाउँपालिकालाई समृद्ध बनाउन सक्छौँ र यो 20 वर्षसम्म जनप्रतिनिधि नभएर जसरी विकास निर्माणका लागि त्यहाँका जनताहरू एउटा विकासका लागि छटपटाइरहेको यो धेरै समस्याहरूका बावजुद अब उहाँहरू चाहिँ काम गर्छौँ भनेर आइसकेपछि चाहिँ त्यहाँका जनताहरूले चाहिँ के कस्ता कुराहरूमा चाहिँ आफूमा अलिकता रिलिफ भएका कुराहरू उहाँहरूले महसुस गर्नुभयो, यिनै विषयवस्तुमा रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि आउने बाचा गर्दै म विनिता अलीलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।